हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन, सबैलाई स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ हामी त्यही रेगुलर कामै देखाउनेछौँ। अहिले कस्टमरको सबै सामान फलोअप गरेर डेलिभरीको लागि निस्किन लागेको र हाम्रो प्रितामान सर पनि रेडी भइसक्नुभयो। सर रेडी हो तपाईँ?
एकदम रेडी रेडी।
ल सर पनि रेडी भइसक्यौँ। अब चाहिँ हामी कस्टमरको लोकेसनतिर लाग्नेछौँ। हजुर हो सर। हजुर यसमा हालिदिनुहोस्। यो चाहिँ दैनिक कम्पनीको क्युआर हो कि। हजुर सिग्नेचर हाल्नुपर्छ हजुरको, कस्टमर सिग्नेचर। हस्, thank you sir, order गर्दै गर्नु होला। हजुर हो। हजुरको नाम शर्मिला थियो नाम।
हजुर सर।
अनलाइन कि क्यास हो म्याम हजुरको?
क्यास हो।
क्यास हो। हजुरको 1100 छ ल। यहाँ सिग्नेचर हाल्नुपर्छ तपाईँ, कस्टमर सिग्नेचर यो ठाउँमा चाहिँ सिग्नेचर गर्छु।
कस्टमर यहाँ तल यो स्पेसमा।
हजुर हजुर त्यसमै। हस्, thank you, order गर्दै गर्नु होला नेपाल क्यानबाट।
हुन्छ।
हामी अहिले आइपुग्यौँ। यो चाहिँ आइतबारे जाने बाटो हो र कस्टमरले यहीँको लोकेसन दिनुभएको थियो, मन्टेश्वरीको अपोजिट साइड, सायद यतैतिर घर हुनुपर्छ उहाँको चाहिँ। कुन चाहिँ हो अब चाहिँ पत्ता लगाउनुपर्छ। हस् हुन्छ सर, धन्यवाद, अर्डर गर्दै गर्नुहोला। कस्टमरले लोकेसन चाहिँ त्यही सिद्धार्थ स्कुल खोर्सानी चोकमा छु मैले चाहिँ। हामी यो सेकेन्ड गेटमा आउनु, गाडी निकाल्ने गेटमा भन्दै हुनुहुन्थ्यो, सायद यही घर होला। हेलो, ए तपाईँ कहाँ लालीगुराँसबाट बोल्नुभएको हो? रोड नम्बर 33 सर। अहिले म खोर्सानीतिर छु, आउन लागेको सर उतातिर। अनलाइन कि क्यास म्याम? क्यासै दिने हो। हजुर यहाँ सिग्नेचर हानिदिनुहोस् न हजुरको, कस्टमर सिग्नेचरमा त्यहाँ मुनि। हजुर हजुर हुन्छ ma'am, thank you ma'am, order गर्दै गर्नु होला है। हस् thank you. पाण्डेको गोदाम रोड नम्बर 5। हुन्छ म्याम, म 5-6 मिनटमा आइपुगिहालेँ होला त्यहाँनिर। त्यहाँदेखि भित्र हो हजुरको? त्यहाँदेखि भित्र हो? ए ल ल ल, आइहालेँ म। हस् सर। हजुर हो? हजुर राज बस्नेत सर है। हजुरको 1100 पऱ्यो सर, साइन हानिदिनुहोस् न। हजुर हजुर यहाँ सिग्नेचर,
कहाँ
यो कस्टमर सिग्नेचर भन्ने ठाउँमा।
भएन भएन।
हुन्छ सर, कोरकार गर्दा पनि केही फरक पर्दैन। हस् सर, धन्यवाद, अर्डर गर्दै गर्नु होला सर। हस्। अहिले चाहिँ हामी खोर्सानी चोकदेखि भित्र छिर्दैछौँ पाण्डेको गोदामतिर। सो कस्टमर हाम्रो वेट गरिरहनु भएको रहेछ, यहीँनिर ठ्याक्कै आइपुगिसके कस्टमरको लोकेसनमा।
भाइले दौरो दुःख पाउनुभयो।
हजुर हजुर।
मलाई कतिचोटि ल्याइदिनु भएको रहेछ नि त, यो नम्बरबाट कति अगाडि पनि कल आएको रहेछ, अनि मैले हिजो अस्ति मिस्टेकली हालेको नि नम्बर लेख्दा।
ए अन्त हजुरलाई फाइनली भेटियो आज।
अँ त्यही त नि, म उता मधुमल्लामा काम गर्छु क्या, अनि शनिबार शुक्रबार शनिबार मात्रै यता हुन्छ।
ए आज चाहिँ हजुर छुट्टी भएर आउनुभएको?
अँ छुट्टी भएर। हजुर, सामान ल्याइदिनुहुन्छ नि यहाँ दादाले। कति पो हो?
मात्र हजुरको 1100 रहेछ म्याम।
हेर्नु त।
हस्, यहाँ साइन पनि हानिदिनुहोस् न है।
ए अनलाइन सबै
अनलाइन सिस्टम भइसकेको छ सबै।
यहीँनिर गर्दा यो बक्सभित्र होइन?
हजुर हजुर।
आहा, कस्तो भएन है, मजाले हुन्छ होला नि मजाले।
ए हुन्छ हुन्छ, चल्छ म्याम, जस्तो गरे पनि चलिहाल्छ नि। हस्, thank you, order गर्दै गर्नु होला नेपाल क्यानबाट। यही बाटो त भन्नुभएको होला कस्टमरले। भन्छ हौ यो। हजुर तपाईँ हो? के नाम थियो सर? ए हजुर, हुन्छ सर।
मैले त्यहाँ अर्डर गर्दा नि चेक गरेर कन्फर्म भएर मात्रै लिनु।
हजुरले यो पठाउने सेलरलाई एकचोटि सोध्नुपर्छ कि।
सोध्नु न। यो चाहिँ भयो है।
यो फिट भयो हजुरको 1300 रहेछ सर।
लैजाऊ न त्यो।
हस्।
के लगाएपछि ठ्याक्कै पुऱ्याउँछ जहीँ पनि त्यहीँ।
ए यही लगाएर आउनुभएको हो? हस्, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला।
हाम्रो मातृका सन्जेलसँगै हो,
हजुर एउटै हो सर।
उसलाई थाहा हुँदैन अनि यहाँको भन्नु।
अन्त फाइनली कस्टमरलाई कल गरेर उहाँ आइसक्नुभयो, कस्टमर यहीँ हुनुहुन्छ हाम्रो सर। हजुर हो?
हिजो पनि आएको होइन हामी?
हजुर, हिजो पनि भेट भएको थियो हाम्रो।
ए हिजो भाइ नै हो यहाँको?
हजुर हजुर, म यताको सबै सामान ल्याउने एउटा भरिया मात्र हो कि।
ए दुई पिस छ, दुई पिस।
हजुर सायद छ सर। हिजोको सामान कस्तो राम्रै पऱ्यो?
यो ठिकै हो, ठिकै हो। ए
हजुर, साइन हानिदिनुहोस् यहाँनिर, कस्टमर सिग्नेचर लेखेको ठाउँमा।
कहाँनिर? म आफै देख्दिनँ,
ए हजुर, यसो कोरकार गर्दा पनि भइहाल्छ। गाई दिँदै हुनुहुन्थ्यो होला, डिस्टर्ब गऱ्यो होला।
गाई दुहुँदै थिएँ, ए भइगयो गाईहरू।
हस् हुन्छ, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला।
यो पछि साँघुरो भयो भने के हुन्छ फेरि?
हजुर
साँघुरो भयो भने?
ए त्यहाँ बेच्ने कम्पनीको नम्बर पनि दिनुभएको छ कि, हजुरले कल गरेर भन्नुहोस् न।
ए ल।
तपाईँ हो?
एउटा सामान मगाएको पनि दुईचोटि गरेँ,
हजुर
एउटा सामान मगाएको पनि दुईचोटि गरेर हिजो अस्ति चाहिँ आज एकचोटि गरेर।
दुईचोटि आयो।
दुई एउटा प्याकेट हालेर दुइटा लेखेर, दुइटाको पैसा लेखेर पठाएको रहेछ यहाँनिर। कस्तो गरेको, पैसा ढिकै भइसक्यो त।
हस् हुन्छ, thank you, म आउँदै गर्नु होला।
साइन हान्नुपर्ने।
हजुर, कस्टमर सिग्नेचर भन्ने ठाउँ हो यहाँनिर।
साइन कस्टमर कहाँ यो हो?
हजुर हजुर, यहाँभित्र क्या।
भयो।
हुन्छ, 1200। हस्, thank you, order गर्दै गर्नु होला। हजुर हो हजुर।
ए
किनभने त घरतिर जानु थियो त, घरै त छेउमै बाटो।
हजुर हजुर, 220 रुपियाँ डेलिभरी चार्ज लाग्यो हजुरलाई।
220।
हजुर।
म लाइभमा थिएँ नि, त्यही भएर फेरि कोही रहेको उता नि।
ए टिकटक सिकटक पनि चलाउनुहुन्छ लाइभमा?
हजुर, म त्यतिकै बस्दिनँ, बस्नु टिकटक फोटोहरू लाइभतिर बस्छु कि।
ए त्यो त धेरै राम्रो हो नि।
अनि यहाँ बस्दै गर्दै कहाँ टाइम पास गरौँ भनेर नि।
ए हस्, 220 रुपियाँ भयो हजुरको।
एकछिन त। अब यहाँ अनलाइनमै सिक्नु पऱ्यो होइन त, फोन गरेर?
हजुर, यो चाहिँ हामी यता हुलाकी मात्र हो कि, हामीलाई पनि त्यति ज्ञान हुँदैन, उतै गएर सिक्नुहोस् न, जहाँदेखि अर्डर गर्नुभएको त्यहीँदेखि।
हजुर हजुर। ए हुन्छ। हवस् ल।
हजुर
त्यही तेल पठाएको हो।
हो,
ए।
पानी पर्ला पर्ला जस्तो भयो त हौ।
पानी आउने रहेछ भयो।
हजुर म यता।
कहाँ भेट्यो तपाईँ त अनि?
हजुर मैले यो भेटिसकेँ, उहाँ आइसक्नुभयो।
भेट।
हजुरले जसलाई पठाउनु भएको थियो नि उहाँ मैसँग हुनुहुन्छ कि, उहाँलाई नै सामान दिएर पठाउनु होइन हजुर? ए हस् हस्, हजुरको 1400 भयो है,
यसमा केही उ भयो भने त फेरि मैले फोन गरेर कल गर्न पाउँछु नि।
पाउनुहुन्छ उतातिर। हस् धन्यवाद, अर्डर गर्दै गर्नुहोला।
ल।
सडनली मौसमको अवस्था चेन्ज भइसकेको छ, पानी पर्न लागिरहेछ। पानी पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ। अहिले भर्खर म यहाँ बेलीपुरमा त छु अहिले, सामान दिन त कति हो कति बाँकी छ। पानी पऱ्यो भने चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ है।
आउनु भाइ, अब आउँदा भाइ सिधै आउनु ल।
हस्
अर्कोले मगाउनु खोजिरहेको छु कि अलिक महँगो खाले, त्यो नेचुरलको लागि कि जस्तो मौसम हेर्छ नि बिहाको यताउति हावा आँखामा केही नपरोस् भन्ने कारणले।
हुन्छ, thank you, म आउँदै गर्नु होला।
हजुर आउनु।
हस् thank you.
यहाँ के अरे यता हो कि हेर न, यो त दैङटोल जाने त भयो। कसम भनेको
ए हुन्छ हुन्छ, थाहा छ हामीलाई।
त्यो त थाहा भएपछि झन् तपाईँ कहाँ उहाँ पुग्नु भएको?
ए ल ल ल, त्यो पानी परेर बर्बाद भयो यार, बर्बाद। आम्मो, यहाँ झन् पानी परेको रहेछ हरेजा बजारमा। हजुर हो, स्वस्तिका लिम्बू थियो है, 1080, 1080 रुपियाँ रहेछ हजुरको।
पेमेन्ट गर्छु एकछिन।
फाइनली कस्टमर आइसक्नुभयो अहिले।
गाडी फाटाएको थियो क्या,
ए के नाम थियो सर हजुरको?
बलिराम चौधरी। मान्छे पनि यहाँ राखिदिएको थियो नि त, जसको सामान थियो। र गाडी गइसक्यो, टेन्सन भइहाल्यो।
तपाईँले कुन नम्बरदेखि अर्डर गर्नुभएको थियो?
88 लाख।
के मगाउनु भएको थियो सामान चाहिँ?
जाइफल।
ए जाइफल भयो हो, निकालिहालेँ ल। 1000 रुपियाँ रहेछ तपाईँको। हस् धन्यवाद। हजुरको 700 रुपियाँ रहेछ सर। हस् धन्यवाद सर।
1500 रहेछ। उषा चौधरी है हजुरको नाम?
बस्ने होइन,
हजुर, बस्ने टाइम भयो त भइहाल्थ्यो।
सामान त ओरिजिनलै हो नि, हेर्न पाइन्छ नि खोलेर।
सोध्नै पर्छ, सोध्नै पर्छ।
हजुर।
पानीको कारणले गर्दाखेरि लास्ट डिस्टर्ब भइरहेछ डेलिभरी गर्न, भिडियो बनाउन लास्ट डिस्टर्ब भइरहेछ। ओके, आज भिडियो यहीँसम्म गरौँ।